नमस्कार दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आइजिबी अनलाइन टेलिभिजन, म मणि तामाङ। दर्शकवृन्द, आज हामी जोडेका छौँ भारतको पूर्वोत्तर राज्य नागाल्यान्डको दिमापुर जिल्ला अन्तर्गत हामी जोडेका छौँ र हामी माझ हुनुहुन्छ शिवकुमार विश्वकर्माजी हुनुहुन्छ। उहाँलाई के नामले जानिन्छ हामीले? उहाँलाई अभिनेता भनौँ र उहाँलाई समाजसेवी भनौँ र उहाँ विभिन्न गोर्खाली सङ्घ र संस्थामा पनि जोडिरहनु भएको छ र उहाँसँग नै हामी कुराकानी गर्नेछौँ। आउनुहोस् सर, हजुरलाई आइजिबी टेलिभिजनमा स्वागत छ।
धन्यवाद छ तामाङज्यू। अनि जति पनि दर्शक आइजिबी इन्डियन गोर्खा भोइस हेर्नुहुँदैछ, म शिवकुमार विश्वकर्मा, सभापति हाम्रो चिनहारी नागाल्याण्ड प्रान्तको एउटा सभापति अनि पूर्व सभापति हुँ गोर्खा युथ क्लब डिमापुरको। अनि आज यस एउटा सानोतिनो फिल्म मेकर अनि भनौँ न मेरो अब नागाल्यान्डमा फर्स्ट चलचित्र, नेपाली चलचित्र बनाउने व्यक्ति भी भनिनुहुन्छ अनि एउटा समाजसेविका। धन्यवाद छ।
सर, हजुर चाहिँ कलाकार क्षेत्रमा पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ हजुर, होइन? गोर्खालीहरूको विभिन्न सङ्घ र संस्थामा पनि हजुर जोडिरहनु भएको छ र नागाल्यान्डमा चाहिँ हाम्रो गोर्खालीहरूको सङ्ख्या चाहिँ कतिको छ सर?
अहिले भनौँ भने पनि धेरै नै कम्ती भएको छ। पहिला चाहिँ जस्तो नागाल्यान्डमा हाम्रो झनै झनै लाख जनसङ्ख्या पुगिसकेको थियो, लाख जनसङ्ख्या थियो, तर अहिले हालैमा भनौँ गऱ्यो भने नागाल्यान्ड हाम्रो राज्यमा, नागाल्यान्ड राज्यमा भन्यो भने 30-35 हजार जस्तो गोर्खा हाम्रो बसोबास गर्दैछन्। अनि हाम्रो गोर्खाली आज होइन, 20-50 साल या भारत स्वतन्त्र भन्ने अगाडि होइन, लगभग लगभग हाम्रो इतिहास, नागाल्यान्डको इतिहास गोर्खाहरू बसोबास गर्दैछन् भने 200 सालभन्दा माथिको इतिहास छ हाम्रो नागाल्यान्डमा बसोबास गर्ने। हाम्रो नागा दाजुभाइहरूसँग हामीहरू मिलेर बसेको भनौँ 200 सालको इतिहास पक्कै नै छ।
र सर, 200 साल अगाडिको इतिहास गोर्खाहरूको रहेको छ, होइन? र विभिन्न गाउँहरूमा चाहिँ हामीले जस्तो कि अब धोबीनालामा गोर्खाली, जस्तो कि धोबीनालामा नेपाली गाउँ है, सिङ्गडीजान, यस प्रकारको गोर्खालीहरूको नामबाट पनि विभिन्न गाउँहरूको नामहरू छ, अन्य पनि नामहरू छन्?
भनौँ भने डिमापुर जग्गामा भनौँ न भनौँ कोहिमा नागाल्यान्डमा धेरै चर्चित भनेको डिमापुर र कोहिमा क्यापिटल हो। अनि कोहिमा पनि चानमारी भनेर गाउँ छ, गोर्खा बसोबास गर्ने गाउँ। अनि डिमापुरमा चाहिँ खास गरेर नेपाली गाउँ हाम्रो टाउनमै छ। अनि सिङ्ग्रीजान एउटा हाम्रो सबभन्दा गोर्खा एउटा बसोबास गर्ने गोर्खाको धेरै जनसङ्ख्या भएको गाउँ चाहिँ सिङ्ग्रीजान हो। उहाँको चाहिँ जो हेड जिबी हुनुहुन्छ हाम्रो श्री तेजु प्रधानजी हुनुहुन्छ। अनि यहाँ हाम्रो राणा कोलोनी हुन्छ, ओम राणाजी जिबी हुनुहुन्छ। त्यसै गरेर हाम्रोको काशीराम थियो, काशीराम त अहिले लगभग लगभग हाम्रो गोर्खाहरूको पलायन भइसक्यो धेरै भाग त, तर पनि कुछ मात्रामा चाहिँ काशीराम बस्तीमा पनि छन् हाम्रो। अनि मेजेफेमा पनि धेरै हाम्रो गोर्खा दाजुभाइहरू बसोबास गर्दैछन् हामी। अनि आफ्नै नागाल्यान्ड जस्तो ठाउँमा पनि धेरै ठुल्ठुलो गाउँहरू गोर्खाको गाउँ, मतलब 200 साल भनौँ, 70 साल भनौँ, 150 साल भनौँ, हाम्रो बसोबास गर्ने चाहिँ नागाल्यान्डमा चाहिँ बसोबास भइसकेको हाम्रो भनौँ न नागाल्यान्ड स्टेटहुड पाउनु अगाडिबाट हामी चाहिँ गोर्खा बसोबास गर्दैछौँ।
यस राज्यमा चाहिँ गोर्खाहरू चाहिँ बहुत अगाडिदेखि 200 साल अगाडिको इतिहास चाहिँ गोर्खाहरूको रहेको छ नागाल्यान्डमा। र सर, विभिन्न हामी नर्थ इस्टमा भनौँ है, पूर्वोत्तर राज्य हुँदै चाहिँ हरेक राज्यमा चाहिँ हाम्रो गोर्खालीहरूको इतिहास छ। जस्तो कि मणिपुरमा उहाँ पनि 200 साल अगाडिको इतिहास हाम्रो गोर्खालीहरूको छन्, जुन चाहिँ राजा रानीदेखि लिएर अगाडिको इतिहासहरू हाम्रो रहेको छ। त्रिपुरामा त्यस्तै प्रकारको इतिहास छ, आसाममा त्यस्तै प्रकारको इतिहास छ है। र पनि हामी आफ्नो हक र अधिकारको लागि चाहिँ जुझिरहेका छौँ। यस प्रकारको कुनै हक र अधिकारको लागि हजुरहरू पनि नागाल्यान्डमा कुनै प्रकारको सरकारसँग या अथवा केहीमा जुझिरहनु भएको छ कि कसो के छ?
विडम्बना भनौँ भने पनि अब तपाईँलाई के भन्ने, अब हामी बसोबास चाहिँ असलमा हाम्रोको चाहिँ विडम्बना के छ भन्दाखेरि हाम्रो जति पनि यो च्यानल हेर्नुहुँदैछ, म एउटा सत्य कुरा भन्न चाहन्छु, किनकि गोर्खालीको छोरा भनेर म सत्य कुरा भन्न चाहन्छु। हामी गोर्खा जाति के छ भन्दा स्क्याटर्ड भएर बस्ने चाहिँ धेरै चलन छ। हामी सङ्गठित भएर एकीकृत भएर बस्ने चाहिँ हाम्रो चाहिँ चलनै छैन। त्यसले गर्दाखेरि हामी जबसम्म हामी गोर्खा जाति भारतवर्षमा सङ्गठित भएर बसिन्न तबसम्म हामी अलपत्र अनि अल्पसङ्ख्यकको जनजातिमा हामी चाहिँ गाभिन्छौँ। त्यसकारण मेरो चाहिँ बिङ एउटा लिडर, बिङ एउटा सोसल वर्कर, मेरो चाहिँ के भनाइ छ भन्दाखेरि आज जस्तो नागाल्यान्डमा आज 200 सालको हाम्रो इतिहास छ भन्दै आज हामी ओबिसीको लागि फाइट गर्दैछौँ होइन। हाम्रो जति पनि पूर्व लिडर्सहरू हुनुहुन्छ, हरिप्रसाद गोर्खा राई त एउटा हाम्रो गोर्खाको ज्वेल चाहिँ एउटा उहाँ हुनुहुन्छ हरिप्रसाद गोर्खा राई, जो कि सिक्किममा हाम्रो के अरे पवन सिंह पवन चामलिङजीले उहाँलाई चाहिँ गोर्खा ज्वेल भनेर उहाँको किताबलाई चाहिँ काठमाडौँ जस्तो त्रिभुवन कलेजमा चाहिँ पढाउने चाहिँ उहाँको किताब चाहिँ पढ्यो स्टुडेन्टले, इभन नागाल्यान्डमा पनि आसाममा पनि। त त्यसले गर्दाखेरि हाम्रो गोर्खा जातिको इतिहास चाहिँ धेरै बोकेर धेरै छन् हाम्रो नागाल्यान्डमा पनि। बहुत ठुल्ठुलो हाम्रो कविहरू भए, फिल्म मेकरहरू, राम्रो राम्रो फिल्म मेकरहरू यहाँबाट हाम्रो जन्मे होइन। त त्यसले गर्दाखेरि धेरै क्षेत्रमा छ, खेलकुदमा पनि हाम्रो ब्याडमिन्टनबाट लिएर भएर ब्याडमिन्टनमा भनौँ, क्रिकेटमा भनौँ, अहिले वुमेन्स क्रिकेट स्टेट टिममा पनि भनौँ हाम्रो गोर्खा चेलीबेटीहरू छन्, ब्याडमिन्टनमा थिए। त त्यसले गर्दा हाम्रो पनि धेरै योगदान छ नागाल्यान्डमा। अनि हाम्रो चाहिँ विडम्बना के छ भन्दा त्यही मैले अघि भनेको जस्तै हामी चाहिँ गोर्खा जाति चाहिँ स्क्याटर्ड भएर बस्ने, अलग अलग बस्ने। अनि पहिलाको रूढिवादी ठाउँमा पनि रूढिवादीको कुरा गरौँ भन्दाखेरि नि विभाजन, एउटा उच्च निचको विभाजन। तर आज चाहिँ के छ भन्दाखेरि बिङ म सत्य कुरा भन्न चाहन्छु, आज चाहिँ हाम्रो नागाल्यान्डमा चाहिँ त्यो उच्च निचको जातपातको चाहिँ विभाजन केही पनि छैन, हामी समानता छ। तर पनि अहिले चाहिँ के छ भन्दाखेरि अलिकति धर्मको विभाजन जस्तो लाग्छ मलाई। मेरो पर्सनल दृष्टिकोणले के छ भन्दाखेरि धर्म चाहिँ अलिकति फलो गर्ने चाहिँ धेरै मान्छे भइसके। अब आफ्ना कोही बुद्धिस्ट मान्छन्, कोही क्रिस्चियन मान्छन्, कोही हामी हिन्दी मान्छौँ। त्यसले गर्दा सायद कतै न कतै मैले बुझेको अनुसारमा आजको युवा पिँढीहरूमा धर्मलाई लिएर अलिकति विभाजन छ कि जस्तो लाग्ने मलाई, मेरो यो व्यक्तिगत हो, कसैलाई कटाक्ष प्रहार गरेको होइन, त्यस्तो मलाई लाग्छ। हामी जबसम्म यहाँ अहिले कुरा गरौँ, हामी क्षेत्रीयमा हामी विभाजन छौँ, राज्यमा विभाजन छन्, अलग अलग राज्यमा हामी विभाजन छौँ। अब हामी आसाममा गएपछि के भन्छ भने हामी नागाल्यान्डको गोर्खावासी। अब मैले एउटा अहिले उदाहरणमा खालीमा अहिले हाम्रो इलेक्सनको, दार्जिलिङको जो इलेक्सनको विभाजन मैले एउटा टिभीमा हेरेको, अहिले मैले हाम्रो कोही नाम मैले याद छैन, उहाँले के भन्नुभन्दा राजु विष्टजीलाई उहाँ चाहिँ मणिपुरबाट आएर चाहिँ यहाँ दार्जिलिङमा चाहिँ हामीलाई हुकुम गरेको भन्ने चिज, यो मेन्टालिटी जब तक हामी फ्याँक्नु सक्दैनौँ नि तबसम्म हामी चाहिँ एकता हामी या गोर्खाल्यान्डको लागि राइट्सको लागि हो या केही भी हामीहरू मुभमेन्ट्सको लागि, जसरी हामीले जसरी भाषाको लागि हामीले जसरी हामीले लडेको थियौँ, हामीले जो नेपाली भाषालाई मान्यता पायौँ, त्यस्तै नै गरेर म एउटा भन्न चाहन्छु, हामी कतैको पनि हौँ, म गएर आसाममा भोलि बसौँ, म गएर दार्जिलिङमा बसौँ, म जन्मेको नागाल्यान्डमा हो, म गएर आसाममा बसौँ, म आसाममा लागि पोलिटिक्समा लडौँ या दार्जिलिङमा लडौँ, हाम्रोमा विभाजन हुनुहुन्न। हामी गोर्खा बाई ब्लड हामी गोर्खा हौँ। म जस्तो नि जो गोर्खा हो भने पनि नागाल्यान्डबाट बाहिर गएपछि म दार्जिलिङमा बसौँ, आसाममा बसौँ, त्रिपुरामा बसौँ, मणिपुरमा बसौँ, हामी गोर्खा हौँ, हामी एउटै हौँ। जबसम्म यो मेन्टालिटी हाम्रो बिचमा हट्दैन तबसम्म हामी चाहिँ यस्तै विभाजन गरेर स्क्याटर्ड भएर बस्ने। हामी गोर्खामा ना गोर्खाहरू ना भारतवर्षमा 1.5 करोड छ भन्छौँ, तर 1.5 करोड छौँ या 30 लाख छौँ या 20 लाख छौँ, यो त अब त्यो त जनगणना गऱ्यो भने थाहा हुन्छ। फुल्ली अहिले चाहिँ बी ब्रोस एन्टरटेनमेन्ट हाम्रो एउटा च्यानल छ, म फेरि दर्शकहरूलाई भनिदिउँ, बी ब्रोस एन्टरटेनमेन्ट हाम्रो च्यानल युट्युब च्यानल हो। अनि त्यसमा सायद एउटा दुईवटा फिल्म छ, गानाहरू छ मेरो। तर म चाहिँ यो चाहन्छु कि हजुरलाई चाहिँ तामाङजी हजुरलाई म यो दरखास्त छ कि रिक्वेस्ट छ हजुरलाई चाहिँ कि मेरो क्लिप्सहरू कुछ केही केही क्लिप्सहरू चाहिँ म तपाईँलाई पेस गर्छु, तपाईँले चाहिँ हजुरको किनकि भ्युवर्स पनि धेरै छ अनि यो च्यानललाई मैले कति दिनबाट फलोअप पनि गरिरहेको छु। अनि तपाईँ हाम्रो Gorkha culture first Gorkha North East cultural फेस्टिभलमा उपस्थित हुनुभएको थियो। त्यसले गर्दाखेरि यो चिजहरू हाम्रो दर्शकहरू मैले चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि मैले मेरो नाम हुन्छ भनेर भनेको छैन, तर मेरो देखिसके चाहिँ हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू पनि यसरी फिल्डमा आओस्, चाहे कलाको फिल्डमा आओस्, चाहे सोसल वर्कमा आओस्, चाहे खेलकुदमा आओस्, हाम्रो जातीयताको नाम चाहिँ भारतवर्षमा चाहिँ शीर्षमा होस्। जस्तो हाम्रो सुनिल थापाजी हुनुहुन्छ होइन, जितेन राईजी हुनुहुन्छ, थुप्रै हाम्रो गोर्खाहरू नाम छ। के भनौँ अब हाम्रो खालि खेलकुदमा नभएर आर्मी नभएर अहिले आइएएस आइपिएसहरू थुप्रै हाम्रो भाइ बहिनीहरू आसामबाट भइसकेको छ। त्यस्तै गर्दा हर क्षेत्रमा, कला क्षेत्रमा भी होस्, स्पोर्ट्समा हो, इच एन्ड एभ्री फिल्डमा चाहिँ हाम्रो गोर्खा जात दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित भएको हुनुपर्छ भन्ने मेरो यस्तो भावना हो।
हवस् त सर, हजुरले आफ्नो अमूल्य समय आइजिबी टेलिभिजनलाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि इन्डियन गोर्खा भोइस च्यानललाई जो पनि हेर्नुहुँदैछ दर्शकहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो हाम्रो च्यानललाई चाहिँ बढावा दिनु। हामी गोर्खा जाति जता पनि बसेछौँ, भारतवर्षमा छरिएर बसे तापनि हाम्रो यो च्यानल आफ्नो च्यानल सोचेर चाहिँ यसलाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु होला। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले हजुरको समय दिनुभयो अनि मलाई दुई चारवटा मेरो वक्तव्य कुराहरू राख्ने दिनुभयो। अनि दर्शकहरूलाई धेरै धेरै धन्यवाद।